नमस्ते, फेरि पनि भिडियो लिएर प्रस्तुत भयो। अझ हामीले यो यसको मान कसरी निकाल्ने, यस्तो चित्रहरू दिएछ हैन, यसको मान कसरी निकाल्ने भन्नुहुन्छ, हो कि होइन? यो त हिजोको सिकाएको कुरा हो। ल आउनुहोस्, यहाँ निकालौँ त सोलुसन। सोलुसन लेखिदिउँ भयो। अब यो भन्नुहोस् त कुन कोण हो? X plus 2x equal to मैले 180 डिग्री लेखेँ। किन लेखेँ थाहा छ? थाहा छैन। थाहा छैन भने यहाँ हेर्नु, आसन्न कोण भएकोले, ठिक छ? आसन्न कोण भएकोले, ठिक छ? ठिक छैन भन्ने पनि हेर्ने। 3x equal to कति भयो त? 180 डिग्री। 180मा यता गुणा छ भने उता गएर के हुन्छ? भाग, ठिक छ? यता गुणा छ भने उता गएर के हुन्छ त? भाग। एक्स इक्वल टु कति भयो त? 60 डिग्री। अब यताको 60 भयो भने यताको कति हुन्छ? 120 डिग्री हुन्छ कि हुँदैन? हुन्छ। अब यहाँ दुईटा छ नि, 2x equal to therefore लेखिदिने, 2x equal to 2 into 60 equal to 120, ठिक छ? ल दुईटा हाम्रो निकाल्ने। अब यहाँ के बुझ्ने भन्दाखेरि यहाँ यसको सम जति हुन्छ, कति हुन्छ त? दुईटैको सम 180 डिग्री हुन्छ। किनभने एउटा सरल रेखा छ, एउटा सिधा रेखा छ, त्यसमा अर्को रेखाले काटेछ, तैपनि यस्तो काटेछ कि दुईटैको सम जोड्दाखेरि कति हुन्छ त? 180 डिग्री। किनभने आसन्न कोण भएकोले। यति मात्रै बुझ्ने।
परमेश्वर मलाई त्यो सिकाइदिन्छ।
किनभने मैले बुझाइसकेको छु होइन, अगाडिको भिडियोमा के कुन कुन कोण हो त्यो मैले बुझाइसकेको छु। अब अर्को हेर्नुहोस् त, यो भ्याइयो, ठिक छ? अर्को हेर्नुहोस्, यो यस्तो छ होइन, यो इक्वल छ। मैले भनेको थिएँ दुईवटा यस्तो छ, सिधा रेखाहरू काटेछन्, यसको यो अपोजिट साइड के हुन्छ त? बराबर हुन्छ। किन बराबर हुन्छ? किन हुन्छ? शीर्षाभिमुख कोण भएकोले, शीर्षाभिमुख कोण भएकोले, हो कि होइन? हो नि। अब यस्तो गरिदिनुहोस्, 2x minus 70 degree equal to x गरिदिनु भाइ। अब यहाँ यो यता माइनस छ भने यता आएर के हुन्छ? प्लस 70 डिग्री भयो। अनि यता आएर 2x minus, यहाँ आएर के हुन्छ त? माइनस हुन्छ। एक्स इक्वल टु दुईवटा एक्सबाट एउटा एक्स गयो, एक्स एक्स बराबर कति भयो त? 70 डिग्री, ठिक छ? ल यो पनि बुझ्नुभयो होला पक्कै, किनभने अगाडिको तपाईँ भिडियो हेर्नुभयो होला भन्ने बुझ्नुहुन्छ, हेर्नु भएको छैन भने अलि अप्ठ्यारो हुनसक्छ है। त्यसै भएर अगाडिको भिडियोहरू हेर्नु होला। यहाँ त योसँग यो बराबर हुन्छ, मैले अगाडि भनिसकेको छु, किनभने यहाँ रिजन मैले दिइसकेको छु। शीर्षाभिमुख कोण के हुन्छ? बराबर हुन्छ। त्यसरी नै अब अर्को हेरौँ त, अर्को हाम्रो उता फिगर छ, तपाईँहरू हेर्नुहोस् त, फिगरमा के दिएछ? दुईटा सिधा रेखाहरू छन्, एउटा छेदकले काटेछ, प्रतिछेदित गरेछ होइन। अब त्यहाँ के भन्ने छ भन्दाखेरि एक्स प्लस 110 डिग्री लेख्ने, ठिक छ? किनभने इक्वल टु 180 डिग्री, किन? क्रमगत भित्री कोण, क्रमगत भित्री कोण भएकोले, ठिक छ? भएकोले रिजन दिएँ। अब 180बाट घटाइदिनुहोस् त 110, 110 घटाउँदाखेरि कति भयो त? 70 डिग्री हो। ल एक्स इक्वल टु कति भयो त? 70 डिग्री। यो तिनवटा क्वेसन हामी गरेछौँ। यो हजुरहरूले अवश्य नै बुझ्नुभयो होला भन्ने आशा राख्दैछु। धन्यवाद।